आज चाहिँ हामीले यो भिडियोमा छेपाक मेगी सुङाक भनेर चाहिँ छ। हुनै चाहिँ मैले यो पहिला पनि युट्युब च्यानलमा हालेको जस्तो लाग्यो, तर अहिले यहाँ विशेष गरेर चाहिँ मैले किन चाहिँ तपाईहरुलाई बताइदिँदैछु भन्दाखेरि चाहिँ यसपालि चाहिँ हाम्रो चाहिँ अनि आयुमा त्यस्तो दुईवटा क्रस नराम्रो बाधाहरू छ भने चाहिँ हामीले चाहिँ आयुको पाठ पढ्नुपर्ने हुन्छ नि त। आयुको पाठ चाहिँ छोटोमा चाहिँ यो हो, लामोमा पनि छ, अनि छेदो भनेर छ, छेजुङ छ, अनि छेडुपहरू छ। तर हामीले चाहिँ विशेष गरेर यो चाहिँ प्राय पढिरहेको हुन्छौँ। मैले यहाँनिर तपाईहरुलाई यो पढेर अनि बताइदिन्छु यसको अर्थ पनि। हजुरहरूले पनि यो पाठलाई पढ्नुहोस् अनि यो मुनि मन्त्र छ, त्यो मन्त्र पनि हजुरहरूले
जप गर्नुहोस्।
अनि यो चाहिँ आयुमा बाधा छ भने चाहिँ यो पाठलाई पढ्ने हो। हामीले यो चाहिँ बिहान बिहान अथवा बेलुका जहिले पढ्दा पनि भयो, पढेर चाहिँ यो मन्त्रलाई जप्ने, जप चाहिँ धेरै गर्नुभयो भने राम्रो। यहाँनिर छेपाक मेपे सुङाक निस, छेपाक मे भनेको चाहिँ अमिता आयु भनेको, आयु प्रदान गर्ने अनि बुद्धलाई हामीले छेपाक मे भनेर भन्छौँ। अब नेपालीमा अमिता आयु भनेर भन्छ। सुङाक भनेको चाहिँ मन्त्र भनेको। अनि हामीले यसरी पढ्नु पर्यो, जिक्तेन डेनपे चोवो छेपाक मे दुइमिन छिवा मालु जोम्पे पाल गन्मे दुक्ङाल ग्युर्पा नाम्की क्याप साङ्गे छेपाक मेला छाङछल लो। अब यसलाई चाहिँ एकचोटि पढ्दा पनि भयो अथवा तीनचोटि पढ्दा पनि भयो, फरक परेन। अनि ओम आमा रानी जीवन तिये स्वाहा। ओम आमा रानी जीवन तिये स्वाहा। ओम आमा रानी जीवन तिये स्वाहा भनेर चाहिँ यो मन्त्र चाहिँ हामीले सक्दो जप गर्ने। अनि यहाँनिर अलिकति मैले अर्थ पनि बताइदिनु पर्दाखेरि जिक्तेन भनेर भनेको छ नि, जिक्तेन भनेको चाहिँ हाम्रो यो संसारलाई बुझेको, ढेन पेस भनेर भन्दैछ नि, ढेम्पा संसारलाई सम्झिने को हो त भन्दाखेरि चो मेन चाहिँ, चो भनेको मेन, छेपाक मे अमितायु बुद्ध। छेपाक मे भन्दैछ नि, हामीलाई आयु प्रदान गर्ने बुद्धलाई चाहिँ छेपाक मे भनेर भनिन्छ। अनि उहाँले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि दुइमिन छिवास, दुइमिन भनेको अकाल, छिवा भनेको मृत्यु, मालुई त्यो सबै नै, जोम्पास अनि अकालमा मृत्यु हुनेहरू सबै जम्सी गराइदिन्छ, हटाइदिन्छ भनेको, नाश पारिदिन्छ भनेको। त्यस्तो पाल हागी लागेको छ नि है, त्यस्तो भन्ने बुझेको है। पाल, पाल भनेको श्री भनेको को हो त भन्दाखेरि साङ्गे छेपाकमे। साङ्गे छेपाकमेले के गर्यो भन्दाखेरि अकाल मृत्युहरू सबै अब जम्सी गराइदियो, नाश पारिदियो। अकाल मृत्यु हुनुबाट चाहिँ हामीलाई जोगाइदियो भन्नु चाहेको। त्यसैले गर्दाखेरि पाल श्री भन्नु चाहेको। पाल भनेको चाहिँ गोन्मे दुक्ङाल ग्युर्पा नाम्की क्याप्स। गोन मे, गोन भनेको नाथ, मे भनेको नभएको। अनि नाथ नभएको कारणले गर्दाखेरि दुक्ङाल ग्युर्पास दुःखमा परिरहेको नाम्किसहरूको क्याप शरनायक, शरनायक को भन्दाखेरि साङ्गे छेपाक मे अनि बुद्ध अमिता आयु भनेर चाहिँ हामीले बुझ्नु पर्यो। लाले लाई, छाक्छा लो वन्दना गर्छु, ढोग गर्छु भनेर चाहिँ यहाँनिर अब भनेको हो। अनि यसरी चाहिँ हामीले चाहिँ यो पाठलाई चाहिँ ध्यान गर्दै पढेर चाहिँ यो मन्त्रलाई चाहिँ जप्नुपर्छ। कति जप्ने भन्दाखेरि यो चाहिँ सक्दो धेरै जप्ने, जसको पनि आयुमा चाहिँ बाधा छ, एउटा क्रस आएको होस्, दुईवटा क्रस आएको होस्, दुईवटा क्रस आयो भने त एकदम डेन्जर हो। एउटा क्रस आएको पनि चोटपटकहरू लाग्ने, त्यस्तो अब दुर्घटनाहरू हुन सक्ने त्यस्तोहरू हुन्छ। त्यसैले गर्दाखेरि यो पाठ चाहिँ हामीले अनि वारिया चाहिँ आयुमा बाधा छ भने चाहिँ पढ्ने हो। अनि यो मन्त्र पढिसकेर अन्तिममा चाहिँ घेवा दिई न्युर्दु दाक छेपाक मेगोन डुबग्युर्नी ढोवा चिक्याङ मालुइपा देई साला ग्योबरा शो भनेर चाहिँ हामीले पढ्ने। अब यो भयो विशेष गरेर आयुमा बाधा छ भने चाहिँ पढ्ने पाठ अनि मन्त्र। अब अधिकार पावर चाहिँ छैन भने चाहिँ याङखुक गर्नु भनेको छ नि त। अब याङखुक छेगुक र याङखुक गर्नु भनेको छ। अब छेगुक त यो भइहाल्यो, छेगुक भनेर बुझ्दा पनि भयो, आयुको पाठ भयो नि त। छे भनेको आयु, गुक भनेको बोलाउने, अनि यो आयु बोलाउने पाठ भयो। अब याङखुक भनेको चाहिँ याङ सह, सह बोलाउने पाठ, त्यो पनि मैले यो भिडियोमा सँगै राखिदिनेछु। अधिकार पावरमा चाहिँ त्यस्तो नराम्रो छ भने, सह यसपालि बस्नेवाला छैन भने चाहिँ यो पाठलाई चाहिँ हामीले पढ्ने। यो पाठ चाहिँ ऊ झम्बालाको मन्त्र भनेर भन्दैछ, झम्बालाई सुङाग्निस, झम्बालाको मन्त्र र पाठ चाहिँ यहाँनिर। अब यसरी पढ्ने यसलाई चाहिँ नोर्गी वाङछुक रिन्छेन तेर्ङा सिङ नुइजिन नोर्छाङ मङपो कुनगी झे झाङछोक क्योङवे गोन्पो जम्भा ला नोर्ला तेर्दाक नामला छाङछल लो। यहाँसम्म पाठ पढे। अनि मन्त्र यो चाहिँ ओम जम्भाला जालेन द्राये स्वाहा, ओम जम्भाला जालेन द्राये स्वाहा, ओम जम्भाला जालेन द्राये स्वाहा। अब यो पढिसकेर मुनि फेरि गेवा दि न्युर्दुदाक नर्गी वाङछुक डुबजुर्ने ढोवा चिक्याङ मालुपा देई साला ग्योब्रेसो भनेर चाहिँ हामीले उहाँ पनि गरिदिनु पर्ने हुन्छ। अब यसको पनि मैले अलिकति अर्थ बताउनु पर्दाखेरि नोर भनेको धन भनेको, गिलेको धनको वाङछुक धनी, धनको धनी, रिन्छेन तेर्ङा सिंह रत्न, रिन्छेन महारत्नको चाहिँ तेर भनेको भण्डार, ङा भनेको रहेको, तेर ङा सिंह रहेको, नुइजिन, नुइजिन भनेको यक्ष यक्षिनीलाई भनेको नुइजिन, नोर छ्याङ, नोर भनेको धन, छ्याङ भनेको अनि समातेर बसेको हो भन्ने चाहेको। एकदमै यक्षहरूसँग चाहिँ एकदम धन होला नि त कि। नोर छ्याङ मङपो धेरै, कुनगी सबैको जे, जे भनेको अनि मेन मूल राजा भनेर बुझ्नुपर्छ, झ्यो चो भनेर भन्छ नि हामीले, त्यो भनेको जे भनेको। अनि च्याङ छोक, झ्याङ भनेको उत्तर, छोक भनेको दिशा, उत्तर दिशामा क्योङवेस अब रहनु भएको भनेर चाहिँ बुझ्दा पनि भयो। अनि को भन्दाखेरि गोन्पो नाथ झम्बाला, झम्बाला भनेको कुबेर धनको देवता, नोर्ला, ऊ नोर्ला भनेको धनको देवता, तेर दाक, तेर्गी दाकपो भनेर भन्छ, तेर भनेको भण्डार, धाक भनेको दाकपो, त्यहाँको धनी, भण्डारको धन सम्पत्तिको भण्डारको चाहिँ धनी, नामलासहरूलाई छाकछल लो वन्दना गर्छु अथवा ढोक गर्छु भनेर भनेको। अनि यो नैजिनहरूले चाहिँ धेरै धन सम्पत्तिहरू चाहिँ राखेको हुन्छ अरे। उहाँहरूको पनि मेन मूल चाहिँ को रहेछ भन्दाखेरि चाहिँ झम्बाला रहेछ नि त, गोम्पो झम्बाला रहेछ, गोम्पो झम्बाला। उहाँहरूलाई चाहिँ अनि वन्दना गर्छु भनेर भन्दैछ। अनि ओम जम्बाला जलेन्द्र स्व भनेर चाहिँ हामीले मन्त्र जप गर्ने, जप गरिसकेपछि चाहिँ हामीले अन्तिममा फेरि मुवा गरिदिने। यसरी चाहिँ हामीले अनि यो जुन चाहिँ हामीलाई धन नआउनेवाला छ अथवा धन उडिरहेको छ भने चाहिँ, अथवा अधिकार पावर हामीले आत्मबल भन्छ नि अघि, त्यो चाहिँ यसपालि छैन भने चाहिँ यो जुन चाहिँ पाठ छ, यो पाठ र यो मन्त्र चाहिँ अवश्य हामीले जप्नुपर्छ। विशेष गरेर यो चाहिँ झम्बालाको पाठ हो, कुबेरको पाठ हो भनेर बुझ्दा पनि भयो। अनि भाग्यमा चाहिँ त्यस्तो नराम्रो छ भने, अब क्रस आएको छ अथवा दुईवटा क्रस आएको छ भने एकदम नराम्रो, मान्छेले कुरा काट्ने, मान्छेले नराम्रो भन्ने, मान्छेले फसाइदिने, आफूले चिताएको कुराहरू नपुग्ने, त्यस्तोहरू हुन्छ भनेर भनेको थिएँ नि। त्यसको लागि चाहिँ मैले पहिला पनि मिखा टादोक भनेर चाहिँ पाठ हालिसकेको छु। त्यो पाठ तपाईँहरूले पढ्न सक्नुहुन्छ। मान्छेको आँखी डाइ लागेको पाठ भनेर नेपालीमा लेखेको जस्तो लागेको थियो त्यो पाठ। अनि त्यसलाई पनि हजुरहरूले आफ्नो भाग्य चाहिँ छैन भने चाहिँ त्यो पाठहरू पढ्नु होला। यो भिडियोमा चाहिँ यति मात्रै भन्नु पर्यो। अब नयाँ भिडियोहरू फेरि लिएर आउँछु। हजुरहरूले भिडियो सबै हेर्नुहोस्, लाइक कमेन्टहरू गर्नुहोस्, नयाँहरू जोडिनु भएको छ भने सब्सक्राइब पनि गर्नुहोस्। यति भन्दै आजलाई म लोपेन टासी छेपेल बिदा चाहे। हस्त, धन्यवाद।